सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।
के गरेर काल भेट्टाउनु, मर्न सकिन हौ है खाना कालो। मैले एउटा त्यति सानो काम हराउँदाखेरि गर्न सकेन भन्छ, भात मात्रै खान्छौ, अरू केही गर्नु पर्दैन।
यो केटीसँग मेरो बिहेको कुरो फाइनल गर्दै वडा अध्यक्षज्यू, म ठ्याक्कै 5 मिनटमै त्यो चाहिँ मुन्टो मुजुरो खोजेर ल्याइदिइहाल्छु। लु।
के गरेर काल भेट्टाउनु, तँलाई हालेर मार्छौ तँलाई। घोक्राएर ल्याउने भएदेखि तिमीहरू राम्रालाई मैले काम हराउनु पर्छ, मन छैन। माया प्रेमले ल्याउनु पर्ने भएको भएर त्यो म सक्दिनँ भनेर पो तिमीहरूलाई हराएको। के के पनि गर्दैन। आज राजनीति गर्ने मान्छेले सुत्ने राजनीतिमा हार्नुपर्ने कन्डिसनर आयो यहाँ मेरो बाउ फुटुङ्गे।
सबैजना म आएपछि त चुपचाप लाग्नुभयो त बा। होइन कुरा के भइरहेको थियो, त्यस्तो भयो क्या म जाउँ?
पर्दैन बाउ पर्दैन, त्यहाँ आएर एकदम राम्रो गरिस्। ए हेर बाबु, बाउ फुटे खुसी छु बाबु। हेर बाबु, आज म एकदम खुसी छु। अहिले भर्खरसम्म हल्का नरमाइलो जस्तो मलाई भइरहेको थियो, तर यो गोपेको एउटा शब्द सुनेर मलाई एकदम मन फुरुङ्ग चङ्गा भएर आयो। यो क्यासकेट बाबु, यो त चङ्गा भएर आएको उपलक्ष्यमा ट्याक्कै यो क्यासकेट यहाँ बजाउने ओडाको ओडाध्यक्ष जस्तो मान्छे खुसी भइसकेपछि मेरा ओडावासी त्यो खुसीमा खुसीमा साथ मिलाएर नाच्नुपर्छ बाबु। ल म बाबु नाच त, म पनि ट्याक्क बजाउँछु। ल बजा।
के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पानी राम्रो, हाम्रो।
ए तेरि कस्तो मजा आइरहेको कस्तो आनन्दले नाच्यो।
चुप लाग, चुप लाग बाबु फुटु
कति राम्रो नाच्नु पाएको त।
हो आज त।
यता बस्ने
बस्ने बाबु फुटुङ्गे। अनि तँलाई मेरो आफन्त कस्तो लाग्यो एकचोटि हेर्दा?
कस्तो राम्री कलकलाउनु परेको हेरिरहु जस्तो।
ठिक हो, ठिक हो।
म पनि एकचोटि हेर्छ नि खै वडा अध्यक्षज्यू, मैले पनि बे भएको छैन क्या, कस्तो हेर्न मन लागिरहेछ।
के गरेर काल भेटाउनु, म त बस मर्न सकिनँ सुई। तँ जस्तो छिप्प्या गोरुले हेर्ने मान्छे हो यो। हेर्छ त्यहाँ कस्तो डुङ डुङ बाहिर बाबु होस् भन्छ।
त्यही त उमेर पाकिसक्यो, यो के हेर्ने भन्छ।
के तरुण तरुनी पट्याएर हिँड्छ है, तँलाई पाचा कि तँलाई राम्रो जुत्ता लानु मार्छु।
गाउँको वडाध्यक्ष भयो भन्दैमा तिमी जे पनि गर्न खोज्ने? एकजना होइन, दुईजना मान्छे होइन, कतिजना बोलाउनु पठाएको? किन बोलाउनु पठाएको लौ भनी यहाँ?
अब चाहिँ मरेको न्यास्रो लाएर लिन पठाकिनी।
लाग्छ तिमीलाई न्यास्रो? मेरो न्यास्रो लागेको हो कि फुटुङको न्यास्रो लागेको मलाई थाहा छ नि तिमीलाई। तिमीले गर्न खोजेको चाहिँ के? तिमीलाई त्यसलाई बुढा बनाएर राख्न मन छ भने तिम्रै घरमा पाल बरु।
हे त मनमाइजू, अब तैँले छोड्ने नै निर्णय लिइसक्या होस् भने चाहिँ त्यसमा मेरो भन्नु केही छैन है। हेर बाउ, अब ओडाको ओडावासी हो, यसरी मैले पिटालले छोड्न त भएन नि, होइन त फुटुङ?
त्यस्तै हो।
ए कुरो त यहाँसम्म पो पुगिसकेको रहेछ होइन? अब बुढै बनाउने निर्णय गरिसकेको रहेछ होइन तिमीलाई त? या फुटुङलाल, मसँग हिँड्छ कि यही केटीसँग बुढी बनाएर बस्छ? ल भन आज।
ल भयो भयो भयो, कति किचकिच गरेको तिमीले यहाँ आएर मान्छेहरू यत्राको अगाडि आएर।
हेर त यहाँ बिरालीको जस्तो स्वास्नीले बिहे गरेर के चाल गयो
पाउनु म ठिक पार्दैछु यसलाई। अब तिमीलाई माया गरेको नि बुझ्दैन, गाली गरेको नि बुझ्दैन, यति माया गर्न पनि तिमी म माथि शङ्का मात्रै गरिरहने, कति शङ्का गरेको।
बुझ्दैन। गरेर नि
ल आज मैले सबैजनाको अगाडि एउटा निर्णय गरिदियो यो समाजको अगाडि,
गरिहाल्छ बाबु, के हो?
कि तिमी मसित बस्ने कि मलाई छोडेर जाने। बस्न सक्दैनौ भनेदेखि तिमी तिम्रो बाटो म मेरो बाटो घोषणा गरिदियो ल आज।
तिमीलाई मात्रै माया गर्छु मनमाइजू। तिमी तिमीलाई मुटु बनेको मान्छेले आज घरै छोडेर जा, सम्बन्धै छोडिदिन्छु भने यो सबै यसको कारणले गर्दा हो।
अरे
तिमीले दिएको ढोका म कहिल्यै बिर्सिँदैन।
जाऊ जाऊ जाऊ।
गयो म तिमीले कस्तो माया गरेको मान्छेले आज मनभित्र राखिरहेको छु फुटुङलाल।
ठिक हो, ठिक हो बाबु।
डाक्टर अब ऊ त गइहाल्यो है, अब म चाहिँ कता त?
हजुर
अब म चाहिँ यता हो।
के गरेर कान भेट्टाउनु हो? मार्न सकिन्न सुई तँलाई छुप्या बोक
बोका म हो त, बोका त त्यो पाख्रिनु हो।
के भएको सबैजना छुप्या बोक ल्याएर डुङ डुङ गनाएको। हेर मेरो फुली नै फुस्केर लजाएर झन् तिमीहरू गनाएर छोट्या छोट्या। मेरो आफन्त म उसको लागि मैले अर्कै राम्रो हिन्सम केटा खोजिरहेछु, कस्तो छ भनेर तिमीहरूलाई चेक जाँच पो गरेर राखेको छु यहाँ।
कुरो चाहिँ बाहिर नजाओ नि।
हाँडी किन जानु पर्यो कुरो बाहिर?
ए
तिमीहरू के जानु जामा खुरुको जाऊ ल, खुरुको जाऊ।
ए ए सुन, तिम्रो पनि मलाई भर लागेन, बरु मेरै मनमा ठिक छ।
ठिक छ बाउ। ए बाउ खुचुङे, ए बाउ रिसको झोकमा जे पनि हुनसक्छ। अब त्यो संयम भएर मनमाइजूलाई फकाउने आफ्नो बुढी हो, यस्तो गर्नु हुँदैन बाउ। ल जा जा
कस्तो दुई थरीको कुरा गर्यो भाइ, छेपारो जस्तो। कता जाने होला, यता यता जाने कि?
यस्तो होइन, बुढीलाई फकाउने माया गर्ने। ल जा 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 जा।
ल ल ए मनमाइजू
तिमीहरू चाहिँ के रोशन खुरुको जाऊ न, कता त सिधिसक्छ अहिले।
राधे राधे।
यस्ता कुरा गरेको होला।
त्यसै बोला।
जाऊ ल। हाँडी के हेऱ्यो किन?
ए वडा अध्यक्ष, मेरो चाहिँ बेखानु पऱ्यो कि यसपालि मिलाइदेऊ न एकचोटि।
के गरेर काम गर्छ यो क्यासकेट उठाएर हाल्छु कि तँ जान्छ होइन? मान्यो माइजू तैँले आरिङ्गालको गलामा हात हालिस् नि, अब के हुन्छ त हेर्दै जा। यो त कास्टिङ मात्रै हो, फुल फिल्म त आउँदैछ। ठिक हो ठिक।
यस्तरी खान्छ कि कहिले खाना नपाएको जस्तो।
अब कहिले खाना पाएको छ त तिम्रो हातको खाना? कस्तो आनन्द आएको, एक चम्चा भातले भुँडी भरिया जस्तो भयो मलाई त भाइ।
ल ल त्यस भनेर हुन्छ, अर्को पनि खानु।
म तिमीलाई पनि खुवाइदिन्छु नि।
म यो खान्छु कि यो भात नखाने, अचार मात्रै खान्छु।
अचार खाऊ ल,
यो मासु होइन, अलिकति ले न।
मासु पनि खान्छौ?
ए अब हुँदा हुँदा यो दिनमा पनि देख्नु पर्यो हामीले। दिलु मिसले तपाईँलाई भात खुवाइदिनु पर्ने भयो नि त।
बाबा मलाई भोक लागिसक्यो भने।
कति कराएका तिमीहरू, यहाँ पकाइराखेको छ त खाउला नि तिमीहरू।
जिठा भातै छैन त, मैले यति पकायो त्यहाँ त छैन, सक्यो।
अब हाम्रो भात पनि पकाउनु छोड्यो होइन त, हामीले भात खानु पर्दैन।
बाबा मैले बिहानदेखि केही खाएको छैन, भात दिनु न।
नरो भाइ नरो, म पकाएर दिन्छु। छोराछोरीहरू बाबुआमा नभएपछि दुखी हुन्छन्, केही पकाएर खान सक्दैनन्। तर त हाम्रो बाबा भएन, हामीलाई त बाबा नै नभएको जस्तो भइसक्यो।
आमा नभए पनि बाउ भएर राम्रैसँग पालेको छु नि।
पाल्नु भएको थियो, सबै कुरा राम्रै भएको थियो, तर तपाईँ प्रेममा अन्ध हुनुभयो बाबा।
बाबा तपाईँले हामीलाई भन्दा पनि दिलमिसलाई माया गर्नु हुँदो रहेछ।
जिठा म जान्छु, म आएर यहाँ यसरी भात खाएको तेरो दुइटा छोरोले मनै परेन, म त गएँ है।
यो बस न, यत्रो भात छ, यो भात खाइसकेर जाऊ। अब घर गएर पकाउँछौ र तिमी यो भात खाइसकेर जाऊ न हुन्न।
पहिले यो दुइटाले कहाँ पठाउने हो पठा, अनि मात्रै खान्छु, नत्र म खान्न।
बाबा मलाई भोक लागिसक्यो भने।
अरे शिव, अब यहाँ भात खाउँ त खाउँला, दिलु मिसले भात खाइसकेपछि आएर खायो हुँदैन। जा बाहिर गएर बस जा।
बाबा भोक लाग्यो।
एकछिन सहिदियो भाइ, हिँड, म गाउँलेहरूसित मागेर तँलाई खुवाउँछु।
के हेरिरह तिमी? अब उनीहरू गइहाले, यति भात खाएर जाऊ तिमी। ल
आफ्नो त फेरि हँसाइ मिठो उठेको, तेरो यही बानी मलाई कस्तो मनपर्छ कि जिठा।
अहिले मारिदिन्छु। अनि
ढोका खोल्नु न,
ए बाबु गोपे बच्ची पाल भने को आएछ ल?
ढोका खोल्नु न भने,
यो पखाइ म हेर्छु को आएछ एकछिन पख।
ढोका खोल्नु न, बाहिर जाडो भइसक्यो।
ल हेर कति अँध्यारो लाइस कहाँ छ। ल पालेँ मैले, पख पख को एकछिन पख। ल आऊ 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 आऊ। यो अँध्यारो कहाँ लाग्यो तिमीहरू?
हामीलाई त बाबाले र दिलु मिसले मिलेर घरबाट निकालिदिनु भयो भने भात पनि खान दिनु भएको छैन।
मलाई त भोक लागेर मर्न आँटिसक्यो, अलिकति भात छ।
नारायण शिव, कस्तो मुटु कटक्क खाने गरेर रोका नर बान। ए गोपे, ए यो त यी परेछ बाउ, भात छ रको
हजुर कहाँबाट हुनु नि, मलाई त पुगेन, जम्मै तपाईँले खाइदिनु भयो।
त्यो घर कालमेटाको मर्न सकिन सुई।
बाउ भात सिद्धेछ, के भयो जस्तो भन अब।
भात त खाए नै हुन्छ, नखाए नै हुन्छ, तर बाबालाई एकचोटि राम्रोसित सम्झाइदिनु है, अनि दिलु मिसलाई नि सम्झाइदिनु।
के भएर काल भेटाउनु, मर्न सकिन उही त्यो डिठाको मुख लागिन भन, नलागी नछोड्ने बनाउँछ। ए बाउ गोपे मेरो कोटले त अहिले गएर त्यसलाई ठिक पार्छु।
हवस्
अस्ति न चुनाव जित्नलाई राजनीति गर्नु पर्यो, अहिले मान्छे ठिक पार्नलाई राजनीति गर्नु पर्यो। ल ले यहाँ लैजे, चिन्ता टेन्सन नगर बाउ, नगर।
ल ल यता यता हाल्नु न, यता हाल्नु ल ल
ल जाउँ हिँड, म बत्ती सत्ती सबै निमाएर आइजाऊ।
ल
ल जाउँ हिँड बाउ, म ठिक पार्छु त्यो झाबाट, तिमीहरू केही टेन्सन नगर। ल आइज है बाउ।
ल हस् हस् पख्नुहोस् है, या स्विच कता हो? के दुःख दिएको होला राति हुँदो।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अष्टमुनि, सती देवीले यज्ञमा हाम फाली प्राण छाडेको देख्न साथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले लौ न नि, लौ न नि, कस्तो अनर्थ भयो भनी हाकार गर्न थाले। त्यही मौकामा अकस्मात कोइरी मण्डल धुलो उडी आकाशै ढपक्क ढाक्यो र जताततै घनघोरको अँध्यारो अन्धकार भयो। हावा पनि पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन थाल्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाएर बेपत्ता पार, कुन कुन देवतालाई बेपत्ता पारे त कोही पत्तै भएन त। त्यसरी अकस्मात अचम्म र उत्पात भयो भनेर दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनुहुन्न, धैर्य गर्नु, डराउनु पर्दैन भनेर सम्झाइ बुझाइ।
के काल भेटाउनु पर्यो, मर्न सकिनस् है, सम्झाइ बुझाइकन। यो स्वस्थानी भन्ने चिज पनि यसरी एक्लै पढेर पढिन्छ, एक दुईजना सुन्ने मान्छे चाहिँदैन यहाँ।
अब मान्छे नभए पनि चर्खा उइटा कि त पिर्कालाई भए नि सुनाउनु पर्छ अरे नि त,
अब कसलाई सुनाउनु, कोही छैन। बिहान उठ आफै, दैलो पोत आफै, भात पकाऊ आफै, भात खाऊ आफै, लुगा लाऊ आफै, अफिस
चुप लाग। तेरो आफ्नो काम त आफैले नगरेर तेरो बाबा आएर गर्छ त। त्यो पनि दिनुलाई ल्याएर भित्रै त्यसरी त सबै काम हरायो नि त्यसलाई।
होइन त?
हो त, यो त यसलाई पनि थाहा हुनुपर्ने हो नि। दुईटा नाबालखलाई घरबाट निकालेर त्यो को को केटीलाई घरभित्र ल्याएर हुलिस होइन त, के भएर काल भेटाउनु? अहिले आँखा तार्छस्, अहिले आँखा तार्छस्, डराउ मसँग। अहिले नाबालख ती भएको भए यो स्वस्थानी पढ्दै गर्दा तिनीहरूले सुन्थे, कति राम्रो देखिन्थ्यो। हेर्थे हेरेको
कति कराएको, बोल्न पाउँदैन अर्कोले। हाम्रा नि कुरा होला नि, मैले कहाँ घरबाट निकालेको छु। एक दिन दिलु आएर भात खान पाऊँ भन्दाखेरि आएर निउ खोजेपछि बाहिर बस भने निक्लेरै गएछन् त म के गरौँ?
बाहिर बस भने होस् कि मलाई यति पकाएको छ, अब तिमीहरू खानु पाउँदैन जाऊ भने आऊ। बिराउन गरेर राति रुँदै आइथे, त्यो देखेर यो मन कटाक्क खाएर यो रातको बिचमा उठेर यसरी आउनु पर्यो यो जाडा।
तिमीलाई कसले अहिले आऊ भनेको थियो त? भोलि बिहान आएको भए नि हुन्थ्यो नि।
किन आउने बिहान? बिहानसम्म कुर्न सक्छु म? तेरा दुइटा छोरा आएर अहिले रोए त भोलि बिहानसम्म रुन दिनु, आँसु सिद्धिँदैन तिनीहरूको आँखाको, भोलि बुढीले दुःख दियो हेर्नु पर्दैन तिनीहरूलाई। क्या आएर मर्न सकिनस् उही, म त भोलि गर्ने काम आज, आज गर्ने काम अहिले गर्ने मान्छे हो। त जस्तो स्याउ र सुन्तला चाहिँ दिलुसँग अँगालो मारेर खाँदै तलब पचाउने सरकारले दिएको, अरू ड्युटी सुरु हुँदैन मेरो भोलि काम गर्नले। के आएर मर्न सकिनस् उही?
रुवाएर नजाओस्, तपाईँका छोराहरू आज हाम्रो घरमा बस्छन्, भोलि बिहान पठाइदिउँला। अनि डिठा भएर यस्तो काम गर्नुहुन्छ, गाउँभरि बेइज्जत हुँदैन होइन त?
हो त, यो त यसलाई पनि थाहा हुनुपर्ने नि। हेर बाबु दिटा, आइन्दादेखि त्यो नाबालकलाई चाहिँ रोएर यसरी पठाइस बाहिर गाउँ डुल्न भनेदेखि तेरो गाला साला फुट्ने गर्दन छ्याक्कै रेटेर मारिदिन्छु म। हेर बाबु दिटा, बरु गाउँका अरू ठुला बडा रोयो भने मलाई कुनै चिजले टेन्सन हुँदैन, तर बच्चाको आँसु चाहिँ यो दन्ते कुमारी वडा अध्यक्षले देख्न सक्दिनँ। हेर तिनीहरू आएर कहाँ भात खान पाइन, भात छ भने त्यही बेला मेरो घरमा पनि भात सिद्धिया मौका पऱ्यो, फेरि पकाउ कुरो भएन, रात परिसकेको थियो। कम्ता दुःख लाएर मलाई, कम्ता दुःख लाएर सम्झी सम्झी अहिले नि रुन मन लाग्छ। अब आइन्दादेखि ती छोरालाई चाहिँ यसरी टेन्सन चिन्ता दिएर रुनी बनाइस् भने तेरो यो गर्दन छ्याक्क हानेर त्यो तर ढाले थाहा पाउँदिनँ। यो अन्तिमचोटि सम्झाइरहेछु, अर्को अन्तिमचोटि आउनु पर्यो भने तेरो बाउको बिहे देखाइदिन्छु, थाहा पाइरह। हिँड बाउ गोपे, आज चाहिँ दुइटा छोरा मेरोमा बस्छन्, भोलि बिहानै पठाउँछु।
जाउँ जाउँ।
हिँड।
कति उचालिए कि यो वडा अध्यक्ष। आमामामामा, म डिठा भन्ने कुरो त उसले पक्कै बिर्सिन्छ यहाँ। अहिले मारिदिन्छु। अनि सोच्दा नि पढ्न लाग्यो बेला पिछा आएर हेर न। श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, धन्य रहेछौ, म खुसी भएँ भनी उहाँहरूलाई आफ्नो शरीरमा लीन गराउनु भयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा अग्निकुण्ड दश शिरो होमो नाम अष्टमोध्याय। ल परमेश्वर भगवान रक्षा गर ल।
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
के गर्ने त खोइ, के गर्ने गर्ने अन्य जुन्ने पऱ्यो, एकछिन सुत्नु पऱ्यो। यहाँ आइ आउँदै आइन, यता झल्किने आउँछ भन्ने मलाई लाग्छ। आया यहाँ हेर त, यसरी पनि आएन नि त, आउँदै आएर मर्दैन छ। के गरेर काल भेट्याउनु, मर्न सकिनँ है। 100वटा खुरापाती आउने यो मेरो दिमागमा आज यत्रो एक्टिभिटी हो कि के गर्दा भने एउटै आउँदैन त। के गर्ने हो त, यसरी आउँदैन। यो गोपीलाई लिएर आयो, गएर क्यास्केट लिएर आएर मर्न भनेको अहिलेसम्म मुन्टेर मर्दैन। ए गोपी, यहाँ मुन्टी छिटो हेर त,
ल क्यासेट ल्याइ पुऱ्याएँ मैले।
यत्रो बेर लाउने हो, कति दिन पठाएको मैले तँलाई? ल बजा, मजाले बजाउने, क्यास्केट बजाउने नि।
के बजाउने? ए ल
हेर जाउन, के बजाउने भन्छ क्यासेट ल्याएर?
बतासले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार।
छोड्दै त्यहाँ मलाई नाच्नु त्यहाँ, त्यो गीत बजाएर मलाई आउँछ, बुरुक बुरुक नाच्छ मलाई। यहाँ सोच्ने गीत बजा त, सोच्ने गीत बजा।
भन्नु है त अर्को लाउँछ।
오빤 강남스타일. 강남스타일. 옵, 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 옵. 오빤 강남스타일. 강남스타일.
ए मर्ला छोड्या छोड्या,
오빤 강남스타일.
के भन्नु के भन्नु,
옵, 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 옵.
हेर त के होला यो, यो होइन क्या, झन् पो बुरुक बुरुक उठिनु मलाई बस्तारै बस्तारै अर्को
오빤 강남스타일.
एकछिन एकछिन है।
कुरा अर्को। बस यो हुन्छ, बस गीत गाना भने त यो हुन्छ। अब यो सुन्दै सोचेपछि एउटा न एउटा खुरापाती त कसरी नआउला मलाई। हेर त्यहाँ टाउको हल्लाएर पो बसेर चाहिँ ल मजा गरेर सोच्ने सेका मेरोमा चाहिँ हो के नि हो खुर्को सोच। खानाकाल आयो के गरेर काल भेटाउनु कहाँ गएको?
के आयो भने
तेरो बाउको बिहा आयो भने
झन्डै यहाँ मुटु फुटेर झन्डै मरे म त।
त्यति जाऊ कराउँदा नि के फोटो खुस्किया छ?
अनि के आयो भने त?
मेरो दिमागमा एउटा घच्चीको आइडल आयो भन, त्यो आरती भन्ने गएको।
म यहाँ छु। किन के काम पर्यो?
भनेपछि वडा अध्यक्षज्यू चाहिँ वडा कार्यालयमै हुनुहुन्छ।
खोइ उही हुनुहुन्छ त होला नि, मलाई चाहिँ घरै बस भन्नुभएको थियो, म पनि हिँड्न लागेको। किन के भयो?
केही भएको छैन, जे भयो एकदमै राम्रो भयो। बसेरै कुरा गरौँ न हजुर, बस बस आउनु।
बसेर गरे नि उठेर गरे नि कुरा एउटै हो। ल भन्नुहोस् के कुरा हो, मलाई हिँड्न हतार भइसक्यो।
कुरा त एउटै हो कि हजुर? साँच्ची नानीको नाम के अरे?
आरती, किन तपाईँ ज्योतिषी हो?
हो,
ल त्यसो भए मेरो भाग्य र भविष्य हेरिदिनु पर्यो।
भाग्य भविष्य मात्रै होइन हजुर, पाएँ भने त के के हेर्थ्यो हेर्थ्यो नि।
होइन, हात हेर्नु भएको कि मसार्नु भएको? हात हेर्नु न, भविष्य हेर्नु के लेखेको छ।
हेर्दैछु कि नानी, अलिक अस्पष्ट रहेछ कि नानी, त्यही भएर यसो नानीलाई हेर्दा, नानीको उमेरलाई अन्दाज गर्दा होइन, सर्लक्क चिरेको काँक्राको जस्तो त नानीको जिउै छ। यो उमेरमा चटक्क बिहेबारी गरेर घरजाम गरेर बस्न पाए कति आनन्द हुन्थ्यो। बिहे गर्ने पनि सोचेकी छौ?
ल राम्रो केटो छ भने त म बिहे गरेर यहीँ बसिहाल्छु नि। छ केटो?
नानी पनि छ केटो भन्छौ, 101 का केटाहरू छन् नि। नानीलाई कस्तो खालको चाहिने हो?
नाकको ठाउँ नाक भएको, मुखको ठाउँ मुख भएको, आँखा ठाउँमा आँखा भएको, जे चिज जहाँ हुनुपर्ने तिमी मिलेर बसेको। तिमी जस्तो गोल्ठेरे चाहिँ होइन नि,
के भन्न खोजेको नानीले? कुरो अलिक प्रष्ट भएन,
तिमी जस्तो हातमा अट्ने पुल्टुङ्ग्रे होइन, राजेश हमाल जस्तो चाहिन्छ मलाई।
कुरो अझै प्रष्ट भएन के नानी? के भन्न खोज्दैछौ तिमी?
कस्तो कुरो नबुझ्या। तपाईँको सम्पर्कमा भएका सबै केटा लाइन लाउनु, म आएर हेरेर बिहे गर्छु।
आजकलका केटीहरू पनि के भएको होला यस्तो, यो लाइनै पो खोज्छन् त। यो पाराले हाम्रो पाखरिन बाबुको फेरि बिहे होला जस्तो छैन, फर्केर गइहाले के गर्ने होला त? साँच्ची हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ नि त, अब उहाँसँग गएर आइडिया लिनु पर्यो। उहाँका त बिहे गर्न उमेर भएका नानीहरू नागरिकता बनाउन आइरहेछन्।
के भएको होला आज मलाई? केही गर्दा पनि लाग्दै लाग्दैन त। सानो मण्डल गीत सुन्दा सुन्दा मलाई यहाँ केही दिमागमा कुरापाती आएन। ए बाउ, ए बाउ गोपे, के भएको होला भन्ने त यो?
तपाईँ बिरामी हुनुभयो होला।
के गरेर काल भेट्टाउनु? मर्न सकेन सुई, बिराम भएको मान्छेको दिमाग चल्दैन र। बिराम भयो होला भनेर अर्काले भन्छ, के अरे काल भेटाउनु? मर्न सकेन सुई, के चाहिँ सोच्ने सोच्ने यहाँ केही खुरापाती नै आयो यहाँ।
वडा अध्यक्षज्यू, मलाई किन बोलाउनु भएको?
किन? ए बाबु नानी,
म त अब यो तपाईँको गाउँमा बस्नै सक्दिनँ, जो भेट्यो त्यही बिहेको मात्र कुरा गर्छ।
ठिक हो ठिक हो। अब दुई खुट्टा उभिए तरुनी केटी देखेपछि बिहे गर्ने कुरा गर्ने स्वाभाविकै हो बाबु, यसो कुनै टेन्सन चिन्ता लिनै पर्दैन। अब तँलाई बिहे गर्न मन छ भने हो हजुर गर्ने भन्छ, मन छैन भने छैन भन्छ, त्यस्तो टेन्सन चिन्तै नलि। तर अहिले आएर चाहिँ समय संजोगले तैँले गर्नुपर्ने काम पनि त्यही पर्यो। हेर नानी, त्यो गिट्ठासँग तैँले चाहिँ ललाइ फकाइ पट्याइ पुट्याइ के गर्ने हो गरेर बिहे गर्नु पर्यो नानी बाबु।
नाम त त्यस्तो छ गिट्ठा, त्यस्तोसँग कसरी बिहे गर्नु?
गिट्ठा साप होइन, डिट्ठा साप भन्नुपर्छ, नत्र अहिले मारिदिन्छु भन्नुहुन्छ।
ठिक हो ठिक हो।
अनि त्यो डिट्ठा साप भनेको उसको नाम होइन, काम हो काम।
हेर बाबु नानी आरती, तैँले चाहिँ त्यो गिट्ठालाई पट्याइ पुट्याइ के गर्ने हो गरेर तेरो माया जालमा फसाएर उसँग तैँले बिहे गर्नु पर्यो। हेर नानी, यति गरिस् भने यो आमाको तँलाई धेरै ठुलो आशीर्वाद लाग्छ भन, अरू त म तँलाई हेरौँला।
यो त मेरो बायाँ हातको खेल हो वडा अध्यक्षज्यू, तपाईँ हेर्दै जानुहोस्।
अब मैले हेर्नलाई तँ जानु पर्यो नि, जा त नाप बाटो काम गरेर त देखाइन्छ होइन बाबु गोपे?
हो त।
राधे राधे गोविन्द श्री कृष्ण राधे। वडा अध्यक्षज्यू, अस्ति काम गरेको दक्षिणा त पाइएन त।
हजुर।
म त त्यो दक्षिणा पाउने आशमा 3 दिनदेखि खानै नखाइकन बसेको छु हजुर।
के गरेर काल भेटाउनु? मर्न सकेनौ, अब काम गरेनौ कहाँबाट दाम पाउँछौ? पहिला काम अनि दाम।
हजुर पनि काम नगरे पनि फुटुङको लात त खाइयो नि हजुर। बाहुनको छोरोले लात खाएको अलि मिठो भएन नि त, त्यसको हर्दना त हजुरले नै बिहार्नु पर्यो नि त। अब
ठिक हो ठिक हो। अब मैले फुटुङ्गेलाई लिन पठाउँदाखेरि फुटुङ्गे स्वास्नी राम्री लाएर जिस्कायो होला, अनि मर्दैन त फुटुङ्गेले ठिक्क परेछ।
त्यो नि हजुर पनि घाउमा नुनचुक छरिसिन्छ भनेको दक्षिणा त चाहिन्छ नि हजुर।
ए भाउ, राजु भाउ, तिमीलाई अब साँच्चीकै दक्षिणाको खाँचै छ भनेदेखि आज पनि गएर त्यो फुटुङ्गे कहाँ अस्ति स्वास्नीलाई निकालो नि, के चालचुल छ के गर्दो रहेछ बुझेर आऊ, अनि दक्षिणाको स्याउ ब्याजै चुक्ता गर्छु ल।
बैना यसो
के का बैना, पहिला काम गर अनि बैना साइना पैना सपत पुर्का ल जा।
पक्का हुन्छ नि हजुर।
चञ्च कुमारीको वचन ढुङ्गाको अक्षर हो, ल जा।
हस्, राधे राधे गोविन्द श्री कृष्ण।
राधे राधे राधे।
म चाहिँ के गरौँ नि?
के गर्नु नि, अब म घर जानु परेन। ल खुरुक्क बोक मलाई घर बोकेर लैजा। त्यो क्यास कार्ड त तेरो बाउ बोक्छ।
तेरिका कस्तो दिन जाहिर खान।
छोरी जाने निष्ठुरीको यादले सतायो, कता कता भित्र भित्र मुटु नै दुखायो, यादले सतायो मुटु नै दुखायो, निष्ठुरीको मायाले घरमै बस्ने जोगी बनायो। भने जस्तो भयो भाइ। अरे शिव, कस्तो रिस रहेछ त्यसको, नाकको टुप्पोमा भने। अब त्यो डन्ट कुमारीले मलाई पनि फुरुङ्ग पारेर उचालिदियो, म पनि झ्याप्प उचालिएर ल त मलाई चाहिँदैन भनिदिएको त खुरुक्क गयो गयो गयो, कहाँ गयो गयो। अरे यो मनमैजो तिमी कहाँ छौ भनिया?
राधे राधे गोविन्द श्री कृष्ण राधे। फुटुक बाबु एक्लै धुमधुम ती माउ मरेको चल्ला जसरी बसेको छौ, के भयो? खै मनमैजी नानीलाई नि देख्दिन त।
तिमीलाई मनमैजो नानी चाहिँ किन चाहिएको? त्यही मनमैजोको पिराले यहाँ चल्ला मरे माउ जस्तो भएको छ, किन चाहियो तिमीलाई मनमैजो?
हेत्तेरी नरिसाउन बाबु, नरिसाउ, कति रिसाउँछौ। अब नानीले पूजा लाउनु पर्यो बाजे भनेकी थिइन्, अनि सरदमहरू के के चाहिन्छ भन्ने के भनेर आएको।
ए मनमैजूले पूजा लाउने कुरोसम्म गरिसकेको थियो, अब मनमैजू घरमा भए पो पूजा लाउने बाजे, मनमैजू नै छैन।
ए वर कठैबाट लाउ लाउ खाउ खाउ भन्ने उमेरमा के गरे होला त यो मनमैजी नानीले पनि?
के भन्न खोजेको, के कुरा बुझ्छ यो बाजे पनि? गइन् भनेको माथि होइन के, मलाई छोडेर माइत गइन् भनेको।
ए वर तिमीलाई त्यो ब्राह्मणलाई कुटेको पाप लागेछ, अस्ति मलाई लातका लात हान्यो। शास्त्रमै लेखेको छ ब्राह्मणलाई कुट्ने गाईलाई कुट्ने बराबरी हो। अब के गर्छ त बाबु, ठिक्क पर तिमीलाई।
ए हो र, अब के गर्ने त?
के गर्ने मलाई के त, तिमी रिसाउने तिमी नै गर न।
ए कस्तो टिमुर्केको बुढा रहेछ, यहाँ आफ्नो मनमैजूले छोडेर गएर मुटु भट भट पोलिरहेको बेला तिमी नै गर न भन्छ। यहाँ मनमैजू आउनु पर्यो नि पहिला। हेर स्वास्नीको माया के हो, लोग्ने स्वास्नी बिचको सम्बन्ध के हो भन्ने तिमी जस्तालाई के थाहा? तिमी त नागो हो, नागो, अहिलेसम्म बिहे नै नभएको, खालि अर्काको जन्त गएको छ, खाएको छ, आएको छ। बिहे भएको भए पो तिमीलाई थाहा हुन्थ्यो। क्यारीमा बुढा के गरेर बस्छ, जाऊ तिमी।
एकदमै मनमैजी नानीको मुख चाहिँ हेर्न पाए हुन्थ्यो।
आफूले यहाँ मुख हेर्न पाएको छैन, तिमी मनमैजूको मुख हेर्ने मैले लुकाएको। जाऊ फुडुक्क, जाऊ भन्या।
आइन भने मैले सोधेको छ चाहिँ भनिदेऊ न है बाबु।
कस्तो कस्तो मान्छेहरू आउँछ भाइ घरमा पनि। अरे शिव, मनमैजू तिमी कहाँ छौ?
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द
ए राधे बाजे नमस्ते।
राधे राधे गोविन्द श्री कृष्ण राधे।
कहाँ गएर आउनुभएको राधे बाजे?
कहाँ गएर आउनु नानी, तिम्रै घरसम्म पुगेर आएको।
मेरै घरमा पो गएको। राधे बाजे मेरो त्यो बुढालाई कस्तो छ?
एकदम राम्रो छ, एकदम राम्रो। जोडी मलेबाको एउटा मलेबा मरेपछि अर्को मलेबालाई कस्तो हुन्छ, ठ्याक्कै त्यस्तै छ नानी।
माया गर्दो रहेछ कि क्या हो बाजे? अस्ति डन्टेको घरमा कसरी भनेको हेर्नु त, छोडेर जा भन्यो।
हे कहाँ भरम नानी भरम, तिमी भरममा छौ। यो संसारमा कसैले कसैलाई माया गर्दैन, यो त सब देखावटी मात्र हो नानी। अनि तिमी गइसकेको मान्छे केलाई फर्केर आएको? जाऊ गइहाल गइहाल।
कहाँ जाने कुरा गरेको बाजे? त्यो त मुखले पो त्यस्तो भनेर छोडेर गएको, रातभरि सुत्न सकेको छैन, उसकै याद आउँछ बाजे।
हे त्यहाँनिर रातभरि सुत्न सकेन भने भजन सुनेर सुत, किन त्यसलाई सम्झेर सुत्छौ तिमी? जाऊ जाऊ।
कस्तो कुरा गरेको बाजेले, एक थरीको कुरा गरिरहेको छ अर्कै थरीतिर लान्छ। कस्तो आफूलाई कस्तो उसकै मात्रै याद आउँछ। अब जाउँ न त भेट्न भन्यो भने मुख देखाउनु सक्दैन, नजाउँ भन्यो भने रातको निन्द्रै छैन बाजे, कति चिन्ता लागेको। ठिक त छ नि मेरो बुढा?
ठिक छ के नानी, ठिक छ।
तिमीले छोडेर गएपछि 10-12 चोटि त त्यो दन्तेलाई भेटिसक्यो त्यसले, किन ठिक नहुनु? के हुँदैन यो तिमीले माया गरेर, उसले तिमीलाई गर्दैन।
ए भनेपछि फेरि गइसक्यो डन्टेको घरमा?
गइसक्यो गइसक्यो नानी गइसक्यो, अब तिमी पनि जाऊ।
ए भगवान, कस्तो कुरा सुन्नु परेको बाजे। झन् राम्रो खबर सुन्छु होला, उसले नि माया गरेको छ, मनमा आनन्द आउँछ भनेको त त्यसलाई कहाँ छोड्छु जान्न मैले।
त्यसो भए कहाँ जान्छ त, मसँग जान्छौ त नानी?
हेर नि त्यहाँ कुरा गरेको, तिमी जस्तो बुढासँग गइराख्नुपर्छ म जाने नै हो भने कस्तो ह्यान्डसम ह्यान्डसम मान्छेले आँखा लाउँदा र वास्ता नगरेर बसिरहेको बेलामा त्यस्तो बुढासँग रे, आफ्नै बुढासँग जान्छु नि, तिमीसँग गइराख्नुपर्छ। मनमा कस्तो चिन्ता भइरहेको बेला।
राधे राधे गोविन्द श्री कृष्ण राधे। मैले कहाँ त्यसरी तिमीलाई घरजाम गर्नै जाउँ भने हो त? ल्याउनै पर्यो भने, मैले घरजाम गर्नै पर्यो भने तिमी जस्तो बुढी मान्छेसँग गर्छु त? मैले पनि तिमीभन्दा अझ राम्री केटी पाइहाल्छु नि। मैले त अब यसरी पिर चिन्ता परेपछि मन्दिरमा गएर भजन कीर्तन गरेँ भने मलाई आनन्द मिल्छ, त्यही भएर पो जाउँ भनेको त। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हेर त कति आनन्द आउँछ यो भजन गाउँदा। हिँड तिमी पनि मसँगै मन्दिर जाऊ अनि आनन्दका साथ भजन गाऊ।
तपाईँलाई आनन्द भने कुन चरीको नाम थाहा छ? त्यो भजन गाएर नि आनन्द आउँछ। बिहे गरेको मान्छे भए पो थाहा हुन्थ्यो आनन्द भने कुन चराको नाम हो भनेर।
कस्तै हेपेर बोल्छिन् यी नानी पनि भने। जाऊ न त जाऊ, तिमी पनि तिम्रै बुढाका।
जाने त हो नि।
राधे राधे गोविन्द श्री कृष्ण राधे।
कस्तो कस्तो के गर्ने होला, आफूलाई मनमा भट भट पोलिरहेछ। अब जाउँ न त उतैतिर भन्यो भने फेरि आइस होइन फर्केर भनेर उसकै ठुलो स्वर होला। अब नजाउँ भन्यो भने मनले शान्तै पाएको छैन। ये भगवान्, के गर्ने होला? भात खायो कि खाएन पनि थाहा छैन, काम केही गर्न जानेको थिएन, कति चिन्ता लागेको। ये बा, कोही मान्छे आए पनि खबर लिन पठाउनु हुन्थ्यो नि। ए यो बाजे आएको रहेछ, यही बाजेलाई पठाउनु पर्यो खबर लिन त, केही न केही त थाहा हुन्छ। ओ बाजे नमस्ते।
नमस्ते। किन माटो कहाँ हिँडेर आयो मान्छेलाई तातो झरा रोकेर के भयो?
झन् बाजे देखेर नमस्ते भनेको कस्तो चर्को स्वर गरेको, अलि यता आउन।
ल ल यहाँ।
सुन्नु नि बाजे, त्यो मेरो बुढा फुटुङलाल छैन, त्यसको एकचोटि खबर बुझेर आइदिनु न।
अँ म कहाँ उहाँ जजमान कहाँ जान्ला, तिम्रो बुढा खबर बुझेर बस्छु म।
ल कस्तो बुद्धि नभएको रहेछ, जजमानकोमा चाँडै गयो भने कस्तो फुर्सदिलो रहेछ, जति बजे भन्यो त्यति बजे आउँछ, काम नभएको भन्छ।
तातो नि साह्रो।
एकचोटि गएर बुझेर आऊ न, त्यति गरिदेऊ न साह्रै मनमा।
अँ तिमीले भनेको कुरो पनि ठिकै हो, चाँडै गएपछि हेप्दैन मलाई, जहिले नि हेपे हेपै हो। ठिक छ, तिमीले त्यति भन्यो, तिम्रो खबर बुझेर चाहिँ म आइदिउँला। यहीँ बसिराख है, ल बसिराख।
ल ल बाजे, ल ल ल बाजे त्यति गरिदिनु।
ल
ल ल ल।
लोग्ने स्वास्नीको झगडा परालको आगो भन्थ्यो, तर के गर्नु, आफ्नो त दाउराको आगो जस्तो भयो, निम्नै ननिप्ने। अलिकति छुस्सल त मलाई चाहिँदैन भनेको त साँच्चीकै चाहिँदैन जस्तो गरेर लुरु लुरु गइदियो बा। अब हेर त गए जाओस् भनेर म पनि बसेको त हो नि, तर राति भएपछि याद आउनु रहेछ, कस्तो न्यास्रो लागेको मलाई। अरे के भएको होला यो मेरो बुढीले पनि साह्रै दुःख दियो। हुन त मै त्यस्तो, अब त्यसरी रनक्क रन्केर त मलाई छोडेर जाने भए जा भन्ने त मैले नहुने हो, फ्याट्ट भनिदिएको फुट्टै गइदियो। अब गर्ने के?
होइन फुटुङ्ला, एक्लै के गन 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 गरेर बसेको, बाउलाई क्या हो त?
अरे शिव बाजे बौला जस्तै भयो भने म त बौलै जस्तो भयो। मलाई बुढीले छोडेर गयो हेर्नु, माइत गयो कि कहाँ गयो कहाँ गयो, त्यो दन्त कुमारीसित अलिकति खराखुरुक परेको थियो, फुट्टै हिँडिदियो भने नि।
हेर घराइसी कुरामा कहिलेकाहीँ खटपट हुन्छ, त्यसो भन्दैमा तैँले श्रीमतीलाई छोड्न चाहिँ नहुने, गल्ती गरिस् के तैँले अलि?
मैले छोडेकै होइन, दुईटा संवाद मात्रै बोलेको मैले। अब भने चाहिँ के भने तँ पनि मलाई चाहिएको छैन जा भनेको, तँ पनि मलाई चाहिएको छैन जान्छु भनेर गइदियो होला। त्यतिमा छोड्न त भएन नि, हो कि भन त।
ल मेरो कुरो सुन त, तँलाई यो कुरो कसले उकास्या? त्यही दन्तेले होला होइन? दन्तेको कुरा सुन्ने मान्छे सबै बिग्रेका छन् हेर। अब यो दन्तेको कुरो नसुन, अब घर घराइसी झगडा कहिलेकाहीँ हुन्छ। श्रीमतीको सम्मान गर्न सिक्यो भने हाम्रो जीवन सुखमय हुन्छ बाबु, गएर लिएर जा बरु।
त्यही त, त्यो त मलाई मध्यरात 12 बजे याद आयो नि, श्रीमतीको सम्मान गर्न जानेन भनेदेखि राति दुःख पाउनु रहेछ। एउटा सिरकले मात्रै जाडो कट्न सक्दो रहेछ नि त, त्यो थाहा पायो।
अब गएर कसरी बोलाउने, कहाँ गएर बोलाउने त्यसलाई? म त गएर चाहिँ बोलाउनु, तँ आउने भए आउँछ भनेर कुरेर बसिरहेको।
तँ चिन्ता नगर न फुटुङ्गे, वा बाटो कुरेर बसेकी रहेछ। बर मेरो फुटुङलाल के गर्दै होला कसो गर्दै होला भनेर बहुत चिन्तित छे, गएर लिएर जा।
ए भनेपछि कुरो बुझ्यो मैले, मलाई निहुराउनको लागि त्यो बाटोमा कुरेर बसेको। म लिन जान्छु भन्दा मरे पनि जाँदैन। ल
त्यसो नभन्न बाबु, हेर घर घराइसी झगडा पर्छ, आफैले मिलाउनु पर्छ, गएर लिएर खुब राम्रो हुन्छ आफ्नो जीवन।
पर खै राम्रो हुन्छ, तिमी नै लिएर आउँछ, त्यो पऱ्यो ल्याऊ। अहिले मैले बुझेँ, ल्याउनु देऊ।
ए नल्याउने त ल त्यसै भनिदिन्छु म त, मलाई जजमान कहाँ जानु ढिला भइसक्यो हिँडेँ म त।
चटन छारो यार, ओहो कस्तो भाउ खोजेको त। म त झन् ऊ आउला भनेर घरै नछोरिकन निन्द्रामा हिँड्ने रोग पनि एकदम बिर्सेर यहाँ बसिरहेको त। ऊ त मान्छे यहाँ विचार गर्न पठाउने रहेछ यहाँ। ओहो अहिले पो थाहा भयो मलाई।
ए भगवान, के चाहिँ कुरो भयो होला मेरो घरमा? भगवानको कृपाले सबै कुरा मिलाएर बाहुन बाजेको मुखबाट राम्रो समाचार सुन्न पाओस् भगवान, केटी भए पुग्छ।
ए मनमै अब तँ यो दोबाटामा बसेर हुन्छ त, सिधै घर घर भइगयो नि, तातो न छारो।
हजुर ल कस्तो कुरा गर्नुहुन्छ, म सिधै घर जानुभन्दा ऊ मलाई यहाँ लिन आए हुँदैन?
ए तेरो हेर लोग्ने स्वास्नीको झगडा भने परालको आगो मिलिहाल्छ नि कुरो त, खुरु खुरु घर गए भइगयो नि, बिना काममा यहाँ बसेर तातो छारा यहाँ दुनियाँको कुरो सुनेर मैले त घर जा त फर्केर।
कस्तो कुरा गरे होला, झन् मिलाएर उसलाई यहाँ लिन बोलाउला नि त भन्ठानेको त कस्तो टेरो कुरा गरेर आइरहेको, रिस उठ्छ।
खै तिमीहरूको लोग्ने स्वास्नीको झगडा तिमीहरू नै जान, मलाई त जजमान कहाँ जान ढिला भयो, म त हिँडेँ नानी आफै मिलाउ।
जानु। ए यस्तो टाल्न बेटालको मान्छे कस्तो कस्तो आउँछ, झन् मिलाइदिएला नि त बुढाबुढीलाई भनेको त। यो भगवान्, को आउला अब? कोही न कोही मान्छेलाई त डह्रो तरिकाले कुरो सिकाएर पठाउनु पर्यो बा। मनमैजू पनि त्यसै त कहाँ जान्छ, यहीँ ल्याउनु बोलाएर फुटुङको हातले हात समाएर घर जानुपर्छ। को आउला? यो भगवान्, ए यो भाइ आएको छ, यो बाबुलाई चाहिँ राम्रोसँग बोलाएर। ए बाबु यता आऊ।
बाबु होइन, ताण्डव हो, ताण्डव, ताण्डव मचाइदिन्छु।
हो कहाँ कस्तो राम्रो कुरा गरेको, मलाई पनि ताण्डवै मचाउनु परेको थियो। अलि यता आऊ न,
कसलाई ताण्डव मचाउनु दिनु पर्यो? हाजिर।
मेरो उसको र मेरो कुरो मिलाइदिनु पर्यो।
अब बुढाले नयाँ तरुनी ल्याउन आँटे जस्तो छ, यस्तो बुढीलाई छोडेर। ठिकै हो, जे होस् बुढाको आइडिया एकदम बेस्ट छ।
तँलाई असत्य जन्म अन्यायमा परेको मान्छेलाई सहयोग गर्ला भनेर मनको दुःख पोखेको त त्यही मेरो बुढाको सपोर्टमा बोलेर अर्को तरुण ल्याउन लागेको होला भनेर मुटु फुट्ने कुरा गर्छ।
ए पीडित तपाईँ पो फुटुङ काकाले धोका दिएको? पर्खनुस्, अहिले म त्यहाँ गएर फुटुङ काकाको गर्दन समातेर घोत्राउँदै गर्दन बाँचिने गरी यहाँ लिएर आउँछु।
तर दुख्ने गरी चाहिँ कठालो नसमाउ हे बाबु, अब त्यो देख्दाखेरि मात्रै बलियो हो, ठटक पुटुक्क भएको फोक्सिया ज्यान्छ। अलि माया गरेर देख्दा मात्रै रिस गरे जसरी लिएर है बाबु। ल
ओके काकी, आजको मेरो काम यही हो, चिन्ता नगर्नुहोस्, म गइहालेँ। ल
ल बाबु, अलि माया गरेर है बाबु।
ओके ओके ओके, ल ल ल।
ल छिटो छिटो बाबु। का यो मान्छेले चाहिँ मजाले काम गर्ला जस्तो लाग्यो बा, कस्तो मनमा आनन्द आएको बा। के गर्ने होला? वा मेरो फुटुङलाल त यस्तो खुसी भयो गीत गाएर नाच्यो, आज म पनि गीत गाएर नाच्नु पर्यो बा। घन्टा नप्ला बा, घन्टा घर आएको।
के गर्दैछौ भन्यो भने डिठा साबुन भन्छन्, खरदार भने रिसाउँछन्, डिठा भन्नुपर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस्
दाउरेकै आएको जस्तो भयो बा, झगडा पर्यो भनेको।
छोरालाई चाहिँ त्यसरी टेन्सन दिएर बुढीको बढाइ पनि त्यही हो भने।
भन्छन् ल भैल। नमस्ते नमस्ते नमस्ते